हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। रेशम फिरिरीको पहिलो फुल भ्लगमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। हामीहरू कुलो सरसफाइ कार्यक्रममा गएका थियौँ। कुलो सरसफाइ कार्यक्रममा यो गाउँको सम्पूर्ण मिलेर झारा गएका थियौँ। यो चाहिँ रत्नेचौरदेखि कुडुले जोड्ने झोलुङ्गे पुल है त साथीहरू। केही बेर यो सुन्दर दृश्यलाई पनि हेरौँ है त साथीहरू। हिँड्ने बाटोमा घाँसहरू धेरै पलाएर झाडीहरू धेरै बनेको रहेछ। हामी चाहिँ बाउसो बेल्चा हुने माथि सफा गर्न र आसी हुने तल यो झाडी सफा गर्न काममा बाँडियो। जङ्गल, man versus wild जङ्गलतिर साथीहरू। यो बाटो पहिला हाम्रो बाजे जिजु बाजेहरूले साथीहरू यो सुरुङभित्रबाट पानी ल्याउँदाखेरि यो भित्र गएर साफसफाइ गर्ने गर्थे रे साथीहरू। अहिले चाहिँ पाइप बाहिरबाट छ, पाइपबाट हामी ल्याउँछौँ। यो पहिलाको कुलो ल्याउने सुरुङ है त साथीहरू। उताबाट बाहिर गएर निस्किन्छ। पहिला चाहिँ यसबाट ल्याउँथ्यो। कुलोमा पानी बगिराख्दा पानीसँगै आएको यो गिटी बालुवाको रेलोले हाम्रो कुलोमा जम्मा भएर बसेको भएर यसलाई चाहिँ हामी सफा गऱ्यौँ है त सबै मिलेर साथीहरू। हाम्रो यस कुलो सरसफाइ कार्यक्रममा सबभन्दा धेरै गरिएको काम नै यही गिटीको रेलो हटाउने र झाडीहरू सफा गर्ने मात्रै थियो। हामी सबै मिलेर यो फाल्ने कार्यक्रम गरेका थियौँ है त साथीहरू। हिँड्दै जाँदा मुहानको नजिक हामी एउटा ढुङ्गाको सुरुङ जस्तो ठाउँबाट पनि छिर्नुपर्छ है त साथीहरू।
हिँड्न अप्ठ्यारो भयो। ए के यार, यस्तो यार, ल ल भिडियो हान त है।
यहाँदेखि निस्किन्छन् है साथीहरू।
ल क्या शीतलो भयो बल्ल।
भाइ यो तान।
खम्बा यहीँ पुग्यो भने।
हामी खोलाको नजिकै पुगिसकेका थियौँ र यसै क्रममा हामी खोलामा गएर पौडी खेलिहाल्यौँ साथीहरू। पानीको मुहान हाम्रो धोरिनी खोलाको मुहान यहाँ हो। आज हामी यहीँसम्म यही कुलो सरसफाइ कार्यक्रममा आएका थियौँ। यो कुलोमा बसेको रेलोहरू सबै फालेर अब ओह्रालो गाउँतिर फेरि फर्किँदैछौँ है साथीहरू हामीहरू चाहिँ।
खोलामा पौडी पनि खेलियो, अलिअलि सरसफाइ नि गरियो। मुहानसम्म झारा थियो आज हाम्रो। अब फर्किने कार्यक्रम हुँदैछ है साथीहरू।
त्यही परेपछि सब आउँदा
त्योभन्दा अघिल्लो दिन कि हिँड्न बाहिर जाने आयो तोरी नानी यार मैले।
र हामी फर्किँदै गर्दा पनि हाम्रो काम चाहिँ बाँकी कामहरू गर्दै हामी फर्किराखेका थियौँ है साथीहरू। र यो अघिको सुरुङ है त साथीहरू, अघि माथि उक्लिँदा अहिले मैले ओर्लिँदा खिचेको।
आधी गराएर सबै।
ओहो जाली अडा ल हेर्न नि, हेर जाली अहिले फेरि झन्नु लाला। अरे।
यहाँबाट सारेमारे र बेलबोट दुई ठाउँमा पानी बाँडेर लग्ने ठाउँ हो। र यो इन्टेकमा अलि धेरै माटो जमेको भएर यो इन्टेक सफा गर्न लाग्यो साथीहरू।
बेल्चाले अठाइ त लात्तीले अठाइ त खन्न भन्दा नि लात्तीले अठाइ नि बेल्चा। कति वर्ष भयो त्यो सफा नगरेको? अरे त थुप्रो वर्ष भयो त्यो।
अघिल्लो साल पनि
गरेको होइन, गरेको र गरेको होइन अघिल्लो साल नि।
यहाँ रेलो रहेन अरे, रेलो हुँदो पनि फाले
योभन्दा अघिल्लो साल नि होइन होला,
फाले छैन क्या अहिलेसम्म।
हाले होइन क्या, थुप्रो वर्ष भयो।
पानी नतानेर नत्र भने अहिले पनि फालिदिन्थेन, अहिले पनि फालिदिन्थेन।
अलिकति तल हुन्थ्यो भने धेरै साल पछाडिको चाहिँ ट्याङ्की सफा गर्दै है गाइजहरू।
र यिनै कामहरू गरेर हामी कुलोको झारा, कुलो सरसफाइ गर्ने मुहानसम्मको काम चाहिँ हामी सम्पन्न गऱ्यौँ। र यहाँबाट हामी सबै अब आफआफ्नो घरतिर लाग्छौँ। साथीहरूलाई रेशम फिरिरीको यो भ्लग कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, फलो र सब्सक्राइब गरिदिनु है त।